देखिराख्नु भएको छ नेपाली चार्ली तिलक कार्की, उहाँ रुँदै हामीलाई फोन गर्नुभएको थियो। पुण्य गौतम कि शून्य गौतमले मलाई रामधुलाई गरे भन्ने कुराहरू भन्नुभएको छ। हिजो के भएको थियो उहाँहरूमा यो बारेमा विशेष कुराहरू यहाँलाई स्वागत छ, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद, thank you so much.
तपाईँलाई शून्य गौतमले गोदेकै हो हिजो?
होइन, अब गोदेको भनेर त्यसरी गोदेको भनेर अब एकैचोटि आरोप लाउनु त मिल्दैन। अब
होइन, तपाईँ किन फोनमा रुनुभयो अघि त्यसो
होइन, फोनमा त अब यस्तो हो, अब अर्कै मेरो त्यो टेन्सनले रोको हो। त्यहाँ मेरो छम्मासँग अलिकति झगडा परेको थियो, त्यो भएको भएर अलिकति अब फोनमा अब रोइहाल्दैमा अब पुण्य दाइले नै त्यो गर्नुभयो भन्ने कुरा हुँदैन नि त त्यहाँ हो।
होइन, तपाईँलाई हिजो चाहिँ कुर्सीबाट लगाइयो अरे।
होइन, त्यो लडेको त्यो यस्तो हो, त्यहाँ अब अलिकति जोसमा अब गर्दाखेरि अब दाइको कुइनाले यस्तो ठोकिएर म त्यहाँ लडेँ, किनभने होइन अब यस्तो हात चलाएर भाषण गर्दाखेरि
होइन, के गर्दाखेरि भन्नु, के गर्नुभयो तपाईँले जोसमा? फेरि अर्को अर्थ लाग्ने जोसमा तपाईँ जे जे गर्दै हिँड्ने जङ्गलतिर,
होइन, त्यो जे जे होइन, त्यो होइन, तपाईँले त्यो अनर्थ प्रश्न नसोच्नुहोस्, सही पोइन्ट बाई पोइन्ट लानुहोस्।
अनि के त
इन्टरनेसनल चार्लीलाई यो डोमिनेट गरेर कुरा गर्ने काम नगर्नुहोस्। र मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि झट्टै कसैलाई आरोप लाउन मिल्दैन हो, लर्किन्छ, फर्किन्छ, चिप्लिन्छ कहिले चाहिँ
तपाईँले अघि किन भन्नु त पुण्य दाइले मेरो रामधुलाई गर्यो भनेर?
होइन। अब रामदुलाई मैले भने होइन, कता कता भनेर चाहिँ त्यो अब सुन्थेँ, अब कसले हाल्नुभयो के गर्नुभयो त्यहाँ अब त्यो छुट्टै छ, किन मैले प्याचै त्यसरी भने।
होइन, हिजो के भएको ठ्याक्कै भन्नुहोस् त।
अब हिजो अब आमा औँसी हो, हामी त्यहाँ बसेर इन्टरभ्यू गरिरहेका थियौँ, गफ गरिरहेका थियौँ।
होइन, आज पनि लड्ने सम्भावना त छैन नि केही,
आज लडेन, आज छैन त्यो, किनभने त्यहाँ यस्तो हो नि त भण्डारखालमा
तर कतिपय ठाउँमा तपाईँले राखे पानी चढाएर पनि लड्नु पऱ्यो भनेर सुन्यो।
ए त्यो कहाँ राखेको पानी भने त्यो कस्तो राखेको पानी भने त्यो त्यस्तो राखेको पानी सानी चलाउने चार्लीको चलन छैन, किनभने पुतलीगढ मिलाएर चार्ली अगाडि बढ्यो कि बढ्यो। इन्टरनेसनल रूपमा चार्लीले रक्सी बिजुली पानी अथवा करेन्ट पानी त तपाईँले भन्नुहुन्छ त्यो के के पानी हुन् होइन, अब त यो अनेक नामहरू के के का हुन् फेरि, अब त्यही रक्सी त होला, अब बिजुली पानी अरे, करेन्ट पानी अरे, अनि अर्को के पानी पनि सुन्थेँ मैले। अब त्यो भएको भएर अब चार्लीले त्यसरी पिउँदैन। अब पिइहालेँ भने मैले 6 महिना अब वर्ष दिनमा एकचोटि पिउने हो। फेरि मैले अब इन्टरनेसनल चार्ली भएको हुनाले अब पिउने भनेको इन्टरनेसनल बिजुली पानी हो होइन, इन्टरनेसनल भनेपछि त विश्वका देशहरूबाट त्यो मगाउनु पर्यो गर्दाखेरि
होइन, तपाईँको नाक पनि थेप्चो थेप्चो छ है, पुण्य दाइले नाकै बाङ्गिने गरी हिर्कायो क्या त्यो लामो नाक
होइन। अब यो नाक त मेरो पहिल्यै गुच्चिया हो होइन, पहिला अब गाउँमा उकालो ओह्रालो गर्दाखेरि चाहिँ अब कसले केरा खाएर बाटोमा फ्याँकेर रहेछ, त्यो कोराको बोक्रामा चिप्लिएर ठोकिया हो होइन।
कसले गुचायो ठ्याक्कै भन्नु? त्यो नाबालिकाहरूले गुचायो त होइन नि,
होइन, त्यस्तो नाबालिकासित त्यो चार्लीले दायाँ बायाँ गर्ने चलन छैन। चार्ली भनेको एकदम सिस्टममा जान्छ, सही तरिकाले जान्छ, त्यो दायाँ बायाँ त्यस्तो छैन अहिलेसम्म कहीँ पनि। तपाईँले कहिले थाहा पाउनु भएको छ चार्लीले केही नराम्रो गर्यो भनेको छैन
तर चार्ली चाहिँ नि के भन्छ त्यसलाई, अब त्यो ब्रेकअप कि ब्रेक फेल के भएर चाहिँ नि रुँदै हिँडेको छ, कति खानै नखाइ चाहिँ नि घरमा ताम्लो गेडै भेटेन भनेर साथीहरूले पनि भन्नुभएको थियो।
होइन। अब त्यो त अब माया प्रेम हुन्छ, छुटकारा हुन्छ, त्यो भइरहन्छ होइन जिन्दगीमा। अब यी कुराहरू छन्
होइन, तपाईँको जिन्दगी ब्रेक फेल भएको थियो अरे नि त एकचोटि,
होइन। ब्रेक त फेल हुन्छ, ब्रेक फेल हुन्छ, फेरि त्यो अब ब्रेक हालेँ अहिले, अब ब्रेक फेल भएको थियो, तीव्र गतिमा म कुदिरहेको थिएँ, तर कुदिए पनि कतै दुर्घटना त भएन नि त हो। मान्छेको ब्रेक फेल हुन्छ, दिमागको ब्रेक फेल हुन्छ, गाडीको ब्रेक फेल हुन्छ, त्यो ब्रेक भने टाइम टाइममा फेल हुन्छ।
फेरि पुरानै पुरानै झोला बोकेर हिँड्न थालेछ नि चार्ली भन्ने जन्तु भन्ने खालको समाचार छ बजारमा।
अब नयाँ झोला त कहाँबाट बोक्ने त, अब नयाँ झोला कहाँबाट बोक्ने त, अब भएकै त्यही पुरानो झोला हो। अब विदेशबाट कसैले ल चार्लीजी भनेर अमेरिकाबाट नयाँ झोला आएन, लन्डनबाट ल है चार्ली नेपालमा छ रे भनेर चाहिँ नयाँ झोला पठाएका छैनन्, चार्लीको परिवारले पनि पठाएका छैनन्, अब श्रीमतीले दिल्ली भनौँ भने छैन।
भनेपछि कुन कुन झोला बोक्दै हुन्छ पुरानो ठ्याक्कै भन्नु?
अब मेरो चाहिँ कालो कलरको एउटा पुरानो बोकिरहने झोला छ, अब सुन्ने सुन्ने यो के हो म जान्दिनँ।
शून्य होला
अब जुन झोला बोक्थेँ, जुन पहिला पहिला जुन झोला बोकेको देख्नु भएको थियो त्यही झोला हो, किनभने त्यहाँ नयाँ झोला बोक्न पर्छ।
त, त्यो झोलामा केही हुँदैन अरे नि त, भित्र शून्य हुन्छ अरे नि त त्यो झोला।
अब झोलामा त के गर्ने, अब पैसै बोकेर हिँड्ने कुरा भएन, किनभने झोलाभरि पैसा बोकेर चाहिँ चुनावमा बाँड्ने हिँड्नु भनेर चाहिँ मलाई अब नेताले खटाएका पनि होइनन्। देशको एउटा चाहिँ एउटा न्यू कलाकार बन्छु, एउटा इन्टरनेसनल एउटा कलाकार बनेर एउटा चार्लीको रूपमा नेपाललाई चिनाउँछु भनेर हिँडेको व्यक्तित्व हो। र
चार्ली अगाडि बढेको बढै भन्नुहुन्छ, कहाँ पुग्यो चार्ली?
चार्ली अगाडि बढिरहेको छ, बढिरहेको छ। म चाहिँ हिँड्न त रोकिएको त छैन, तर बिच पोइन्टमा अड्किएको छु, किनभने अहिले म 4वटा भर्याङ पार गरिसकेँ, अब त्यहाँ 59वटा भर्याङ छन् भनेपछि अरू भर्याङ अब चढ्दैछु, त्यहाँ बिचमा स्टप भएको छु।
कहाँ कुन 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 पोइन्टमा अड्क्यो चार्ली ठ्याक्कै?
अब स्टप किन भन्दाखेरि अब त्यहाँ केही न केही होला, अथवा हिँड्दा हिँड्दै थाकेर होला।
होइन, हिजो चार्लीको करङै खुस्क्यो भन्ने सुनेको थियो, त्यो माथि सुर्किनुहोस् त तपाईँ कतिवटा करङ
करङ त यहाँ अब अलिअलि दुखिरहेछ, किनभने अब त्यत्रो पल्टिसकेपछि पक्कै पनि पेटै भुक्लुक भुक्लुक गरे हो भनेपछि अब यहाँभित्र केही चोट त लाग्यो होला
तपाईँलाई ठेलठाल पेलपाल झेलझाल गरे हो कि आफै लड्नु भएको त?
होइन। ठेलठाल भनेर अब त्यसरी होइन, अब कसम ससम भन्ने कुरा त अब यो नखाउँ भयो, यो कसम किन खानु पर्यो होइन।
होइन, कसमै खाएर भन्नुहोस् त।
अब जसले खान्छ कसम त्यो भसम भन्ने सत्ययुगको कहानी हो। अहिले अब जसले खान्छ कसम त्यसैलाई फलिफाप हुन पनि सक्छ। त्यो भएर कसम ससम खाएर चाहिँ केही भन्ने कुरा हुन्न। कुरा सत्यको पक्षमा हुन्छ, न्यायको पक्षमा हुन्छ, स्टेट हुन्छ। र यो विषयको कुरा के हो भन्दाखेरि अब यस्तो गर्दाखेरि चाहिँ धकेलिया हो म चाहिँ। अब यस्तो कुइनाले चाहिँ पुण्य दाइकोले छोयो र छोइसकेपछि त्यहाँ पनि अब त्यो माटो त्यहाँको कमजोर थियो, किनभने यहाँ ढलन गरिएको छ, त्यहाँ चाहिँ कच्चा माटो थियो जुन हामी त्यो भण्डारखालभित्र थियौँ, त्यहाँ पानी परेर चिप्लो थियो र कुर्चीको एउटा खुट्टा लचक्क उतातिर त्यो गड्यो। म बङ्गलाङ्ग पल्टिएँ, किनभने त्यो हो नि त, किनभने कसैले पनि त्यहाँ पल्टाउँ धकालाउँ भन्ने कुरा कसैले हुँदैन र त्यो भएको भएर कोही माथि पनि अनावश्यक आरोप लाउन मिल्दो जस्तो मलाई लाग्दैन।
होइन, तपाईँ कुन खालभित्र हुनुहुन्थ्यो अरे?
म भण्डारखालभित्र थिएँ।
तपाईँ दुई जिब्रे कुरा नगर्नुहोस् है, फेरि नआमा कुरो नगर्नु।
होइन, भण्डारखाल पार्क भने सबैलाई थाहा छ, त्यो अब इन्टरभ्यू ल्याउने जक्सन पनि हो र विशेष गरेर त्यहाँ अब घुमघाम गर्ने ठाउँ पनि हो। विभिन्न किसिमका मान्छेहरू त्यहाँ
कस्तो हुँदो रहेछ त्यो खालभित्र ठ्याक्कै भन्नुहोस् तपाईँले।
अब त्यहाँ कस्तो हुन्छ र, हे भगवान्, त्यहाँ कस्तो हुने।
तपाईँ छिर्नु भएको खालभित्र, तपाईँ पल्टिनु भएको खालभित्र।
अब साइडमा घाँस थियो, बिचमा पातहरू थियो, अब भित्रभित्र अब केही किराहरू पनि थिए कि त्यो मैले देखिनँ। अब त्यहाँभित्र जाँदै गयो भने हिरा पनि होला, अब त के के होला होला त्यो छोडिदिनुहोस्। त्यहाँ अब भित्र भएको कुरा के सबै छानबिन गर्नलाई।
होइन, अब चुनाव पनि नजिकै, भोट केमा हाल्ने यसपालि चार्ली?
भोट मैले
छापामार पनि भन्छ नि नेपाली चार्लीलाई।
होइन, अब छापा मार, अब यो के के मार भन्ने चाहिँ मलाई भने मैले छापा पनि मारेको छैन। मैले तराईमा गएर छापाको त कुरा छोडिदिनुहोस्, त्यो त मैले तराईको गर्मीमा एउटा मछेट पनि मारेको छैन।
त्यसो भने मान्छे चाहिँ मार्नु भयो तपाईँले, मान्छे मार्नुभयो तपाईँ?
तपाईँले के को छापा मार भन्नुहुन्छ? एउटा मछेट नमार्ने व्यक्ति म हो, किनभने मछेटलाई पनि मैले टपक्क टिपेर लगाएर उतातिर चाहिँ राखिदिएको छु, अब अलि पर पर दूरीमा होइन। र बढी नै
तपाईँको मसर उडेर आएर तपाईँको जुङ्गामा ठोकिएर उनीहरू मऱ्यो होला सायद।
होइन, बढी मैले हमला गरे भए मछेटको त्यो पखेटासम्म भाँचे होला, किनभने मारेको छैन होइन। त्यति इमान्दार व्यक्तित्व म हो। र त्यो कारणले गर्दाखेरि पनि जुन चुनावको माहौलको कुरा आयो, जुन चुनाव आइरहेछ, अब भोट त अब कुनमा भोट दिएर के भयो र, किनभने अहिलेसम्म तपाईँको त्यो स्थिति छ। किनभने हामी
होइन, चार्लीले भोट केमा नोटमा भन्दै हिँड्दैछ अरे बजारमा, नाराबाजी गर्नुभएको छ।
होइन नोटमा नि होइन, भोटमा पनि होइन, नोटमा नि होइन, भोटमा नि होइन, कोर्टमा पनि होइन। किनभने मैले 64 सालपछि भोट हालेको छैन, किनभने 64 सालपछि भोट हालेको छैन। भोटभन्दा पनि बढी म चोटमा छु होइन, किनभने त्यो कुन भोटले मेरो चोट मेटाउने दबाई बनेर आयो र बनेन, जति दियो भोट उति बन्नु चोट होइन। चोटै चोटले चाहिँ हामी पीडामा छौँ। हामी चाहिँ कलाकार भनेको सबै नेताहरूले चाहिँ जनतालाई चोट दिँदाखेरि पनि त्यो एकछिन भए पनि हामीले मलमको काम गरेका छौँ, एकछिन भए पनि जनतालाई हँसाएका छौँ। त्यो भएको भएर कलाकार भनेको स्वतन्त्र हो। र अहिलेसम्म म चाहिँ भोट हाल्न गएको छैन, किनभने पालिकामा भोट हालेर पनि त्यस्तै भयो, आफ्नै गाउँ बनाएँ, बाटो बनाएँ, बारीको पाटोसम्म सम्माएँ, आफ्नो पाटोमा सम्माएर माछा पोखरी बनाएँ चाहिँ भन्नु पर्यो। अर्को गाउँ सुनसानै जङ्गल बनाइदिएँ। अब अहिले
भनेपछि त्यही पोखरीमा गएर बेला बेला चुरुङ्ग डुबेर आउनुहुन्छ तपाईँ, होइन त?
होइन त्यहाँ अब डुबिया त छैन, अब कहिलेकाहीँ अब यसो स्विमिङ गर्ने मेरो बानी छ र त्यो कारणले गर्दा अब यस्तो अब कलाकार भनेका एउटा राष्ट्रका
फेरि हामी फेरि हिरासतमा भेट्न चाहिँ आउँदैनौँ नि फेरि तपाईँको जुस सुस लिएर।
होइन, अब हिरासतमा त होइन, हिरासतमा त चार्ली जाँदै जाँदैन, किनभने पुतलीकट मिलाएर चार्ली अगाडि बढ्यो कि बढ्यो।
धेरै पोखरीमा नडुब्नुहोस् तपाईँ।
तर म चाहिँ सस्तो स्विमिङ गर्ने मेरो बानी छ, किनभने अब अरूले पैसा तिरेर त्यो अब अलिकति त्यो उसमा जान्छन्, मैले चाहिँ स्विमिङ गर्ने भनेको पोखरीमै हो अथवा खोलातिर, त्यो सानो सानो कुवातिर
र कलाकारहरू यति बेला चाहिँ पौडी खेलेर यति बेला हिरासततिर पुगेको समाचार सुन्नुभएको छ होला नि तपाईँले।
होइन। अब यस्तो हो, काग कराउँदै गर्छ, बिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ भने चाहिँ अब जानेहरू जालान्, तर चार्ली त्यो प्याटर्नमा पुग्दैन। चार्ली आफ्नो डिजाइनमा छ, आफ्नो भिजनमा छ। र मैले त अब चुनाव सकिसकेपछि अहिले अब चुनावले गर्दा सबै गाउँमा गएका छन्, अब चार्ली सो कसरी प्ले गराउने, चार्ली मुभी अब फाइनलमा आउँदैछ, नेपाली चार्ली फिल्म सायद अब 1 मन्थ 2 मन्थ पछि हामी रिलिज गर्छौँ होला। अब तपाईँहरूलाई नै बोलाएर यसरी नै हामी पत्रकार सम्मेलनसहित हामी गर्नेछौँ भनेपछि सबै कुरा तपाईँले दुधको दुध पानीको पानी देखिरहनु भएको छ। चार्लीले के गर्दैछ भन्ने कुरो पनि दर्शकले देखिरहनु भएको छ। अब म इमान्दारीपूर्वक
ल अब यो चुनावको माहौलमा एउटा गीत गाइदिनुहोस् त, चार्ली साँच्चीकै कलाकार हो भने कि कलाकार मात्रै हो चार्ली?
होइन म गाउँछु। बिरानो यो नेपालमा, बिरानो यो नेपालमा कुनै सरकार ढल्दैन, जनताले तिरेको पैसामा किन देशको विकास चल्दैन, बिरानो यो नेपालमा कुनै सरकार ढल्दैन, हेलामा बाँच्या छन् जनता आफ्नै पीडाको साथमा, तिनको छानो चुहेर आउँदा सुत्नै सकिन्न रातमा, तिनको छानो चुहेर आउँदा चुलो नै बल्दैन रातमा, बिरानो यो नेपालमा कुनै सरकार ढल्दैन, जनताले तिरेको पैसामा किन गरिबको घरमा चुलो बल्दैन। यही हो, हामी चाहिँ जनताका पीडा गुनगुनाउँछौँ। अहिले पनि जनतालाई
होइन, चार्लीको पानी नचल्ने त होइन नि,
होइन, मेरो पानी चल्छ, अब पानी चाहिँ चलिरहेछ सबैतिर, चुलो बलिरहेको छैन, त्यो कारणले गर्दाखेरि पनि विकास
तर यो गीतमा त कतै पानी मैले छोएको पानी चल्दैन भन्ने सुनेको थिएँ मैले।
होइन। त्यो त मैले एउटा त्यो टोन पो ताने हो त, अब त्यो शब्दले जे भन्नु शब्दतिर बढी फोकस गरिन्छ, त्यो छ। अनि त्यसपछि तपाईँको अर्को नभन मेरो नभन देशको माया लाग्छ भनी, नभन विकास हामी गर्छौँ भनी, पोहोर साल र परार साल दिएको भोट पनि बेकारै भो, जानी जानी जनताको हृदयमा चोट निम्त्याउने भो। अब यो अहिलेको माहौल परिस्थिति होइन, यो छ होइन। त्यो कारणले गर्दाखेरि पनि हामीले दुधको दुध पानीको पानी कोट्याएर दिनुपर्ने हुन्छ। हामी चुनाव आओस् हामी जनताकै आवाज उठाउँछौँ, सत्तामा जाउँ हामी त्यही आवाज उठाउँछौँ। किन हाम्रो भनेको एउटा जनता खुसी हुनुपर्छ, जनताले स्वास्थ्य पाउनुपर्छ, शिक्षा पाउनुपर्छ, सुविधा पाउनुपर्छ, अब बाटो पाउनुपर्छ, बिजुली बत्ती बल्नुपर्छ भन्ने हो। यहाँ तपाईँले चार्ली चाहिँ यो बिजुली पानी चढाउनु भयो कि भन्नुको सट्टा पनि गाउँ गाउँमा बिजुली पुग्यो कि पुगेन भन्नेतिर ध्यान केन्द्रित गर्नुहोस् भन्न चाहन्छु म तपाईँहरूलाई पनि। इमान्दारीपूर्वक अगाडि बढ्नुहोस्। चार्ली जसरी पुतलीगढ मिलाएर एकदम फास्ट कटिङमा अगाडि बढिरहेको छ यो तरिकाले।
तर तपाईँलाई रुन्चे पनि भन्छ नि धेरै तपाईँको फ्यान शुभचिन्तकहरू।
अब कलाकार अब यस्तो रुन्चे भन्नु स्वाभाविक कुरा हो, मलाई भन्छन्, किनभने यस्तो
होइन, कलाकार जति जम्मै रुन्चे हुन्छ नि कलाकारहरू।
होइन, त्यो यस्तो हो नि त। अब जो बढी हँसाउँछ त्यो मान्छे बढी रुन्छ, किनभने हँसाउनु भनेको के हो त, आफू रोएर अर्कालाई हँसाउने हो। किनभने कलाकार
तपाईँ चाहिँ खासमा भन्दा कलाकार कि कलाकार के हो खास?
अब कलाकार हो नि, अब कलाकार त हो नि, के हो त्यहाँ अब के, अब म केबल कार होइन, रोडमा चलाउने कार होइन, कलाको कार भनेको कलाकार हो, जस्तै राष्ट्रको कार हो। किनभने कलाकार भनेको हामीले चाहिँ जनतालाई, जस्तै अब कोही मान्छे कारमा चढेर मजाले घुमिरहेको हुन्छन् बिन्दास पारामा, हामी चाहिँ कलाकार भनेको के हो त, जनतालाई चाहिँ कारमा बसेर यात्रा गरेर हुन्छ भन्नुको मतलब
होइन, अघि म चिप्लेर मेरो नाकको डाँडी भाँचेको पनि भन्दै हुन्थ्यो नि, कहाँ चिप्लिनु हो तपाईँ?
होइन। यो पहिल्यै गाउँमा एकचोटि चिप्लेर मेरो नाक कुचेको थियो, त्यो कसले केरा खाएर बाटोमा बोक्रा फालेर रहेछ, अनि म ट्वाइँ ट्वाइँ आफ्नै धुनमा हिँडिरहेको थिएँ।
होइन, केमा चिप्लिनु हो तपाईँ?
अब म
भनेपछि तपाईँ केराकार
होइन केराकार होइन, म कलाकारै हो। अब यो त्यो चाहिँ अब कहिलेकाहीँ भएका घटनाहरू हुन्, अब त्यस्ता घटनाहरू धेरै भए। अब जन्मिँदै गर्दाखेरि कहिले लडिए होला, कहिले ठोकिए होला होइन। अब ती कुराहरू भनेका अब त्यो पोइन्ट बाई पोइन्टमा हुँदै जान्छ। कहिलेकाहीँ खोला माछा मार्दाखेरि
भनेपछि तपाईँले धेरै दुःख सुख बेहोर्नु भएको छ नि त।
अब दुह र सुहका त कुरै नगरौँ। पछि चाहिँ चार्ली 1 चार्ली 2
भनेपछि जिन्दगीको पाटा र बाटो कतिवटा हुँदो रहेछ ठ्याक्कै भनिदिनुहोस्।
अब जिन्दगीको पाटा र बाटा भनेको धेरै हुन्छ तपाईँको। अब किनभने बाटोहरू धेरै हुन्छ, जस्तै तपाईँको अब मानौँ न अहिले पनि त बाटा धेरै छन्।
चार्ली कुन बाटो हिँड्दैछ त?
अब म चाहिँ अप्ठ्यारो बाटोमा छु, किनभने म कताबाट मेरो साथीहरू पनि सबै सजिलो बाटोमा पुगे, किनभने कोही जापान गयो, कोही अमेरिका गयो, त्यहाँ त सजिलो बाटो छ होइन। अब नेपालमा त जाने अप्ठ्यारो बाटो छ हो। त्यस्तै
होइन, चार्ली खोलै खोलाको बाटोमा हो त अहिले, बेला बेला पौडिँदै।
होइन, म यस्तो म कहिले खोलै खोला पनि हिँडेर हुन्छु, तर बाटो हिँड्दै जाँदाखेरि अब बिचमा फेरि सजिलो नै आउँछ, अप्ठ्यारो पनि आउँछ। र धेरै जस्तो मैले अप्ठ्यारो बाटो रोजेकै अप्ठ्यारो हो, किनभने चार्ली बन्नु भनेको आफैमा अप्ठ्यारो हो। किनभने तपाईँको हिजो जब लन्डनमा चार्ली च्याप्लिन जन्मिनु भयो, उहाँले चाहिँ अप्ठ्यारो बाटो पार गर्दै जाँदाखेरि पछि इन्टरनेसनल एउटा विश्वलाई चाहिँ बाटो देखाउनु भयो चार्लीको बाटोको अहिले पनि
भनेपछि नेपाली चार्ली चाहिँ पटक पटक कुर्सीबाट लडेर इन्टरनेसनल चार्लीमा रेकर्ड लेखाउने भयो।
होइन। अब यस्तो हो, तपाईँको स्पेसल रूपमा मैले अटोमेटिक रूपमा एउटा चार्लीको भिजन भनौँ या जन्म भनौँ या जे भनौँ, किनभने त्यो अटोमेटिक मलाई एउटा भैरनी पनि एउटा छेड्छ। जस्तै तपाईँको चार्लीजी होइन, गुरुले त अब गुरुले सिकायो भन्ने कुरा हुँदैन, गुरुले अब यस्तो होइन, अब कहिले अब गुरु पनि लड्नुहुन्छ, अब त्यो अब लड्ने कुराहरू भनेको छँदैछ।
तपाईँलाई गुरुले सिकाएको हो कुर्सीबाट लड्नु? होइन, गुरु पनि लडाएर देखाइदियौँ नि त हामीले अगाडि।
अब अक्कल झुक्कल एउटै मान्छे मात्रै लडिरहन्छ भन्ने हुन्न, त्यहाँ मिल्छ। र अर्को कुरा भनेको यस्तो, जस्तै तपाईँको यस्तो हो नि त, चार्लीजीले अब इन्टरनेसनल उहाँले
तपाईँले त त्यो के भन्छ त्यो तपाईँको त्यो भटभटे नै बेचेर खाइसक्नु पऱ्यो भने
भटभटे त मैले पहिले बेचेँ हौँ, किनभने बाइक जब स्विच भयो, स्विच भइसकेपछि तपाईँको मैले त्यो बाइकले यति साथ दिएको जिन्दगीमा अब बेच्ने रहर थिएन, मेरो बाध्यता पऱ्यो। अब किनभने त्यति पैसा त मलाई चाहिएको नभई भएन, एउटा बाध्यताले गर्दाखेरि त्यो बाइक बेचेँ। र अहिले पनि अब हाम्रो एउटा स्कुटी एउटा धुवा फालिरहेको
होइन, तपाईँ त्यो भटभटे कुरा गर्दाखेरि तपाईँ किन एक्कासी भावुक हुनु?
होइन। अब त्यो मेरो पुरानो सम्झना हो, जुन मेरो हरेक दुःख सुखमा पनि त्यो बाइकमा चढेर हिँड्थेँ, त्यो पुरानो सम्झना हो। र पहिलोचोटि एउटा 2 वर्षसम्म फिक्स चढेको बाइक हो, किनभने त्यति बाइकले यति साथ दियो कि धुवा फालेर भए पनि वर्षौँ दिन चलेको छ त्यो बाइक। अब अहिले हाम्रो स्कुटी धुवा फालेर रोकिएको रोकै छ। र अहिले हाम्रो नयाँ स्कुटी पनि ल्याइयो, हाम्रो डेली सो नेपाल टिम जुन सुदीप सरहरू हुनुहुन्छ, हाम्रो एउटा लिएका छौँ हामी।
होइन, तपाईँको स्कुटी त अनि तपाईँको स्कुटी त गायब भयो भन्दा रुँदै फोन गर्नुभएको थियो एकचोटि।
ए अब स्कुटर त अब यस्तो हो नि त, अब गायब भन्ने कुरा त्यस्तो गायब भएको होइन, फेरि त्यो गायब भएको भन्ने कुरा
होइन, मेरो टिकटकको पैसा सँगसँगै स्कुटी पनि गायब भयो भन्ने थियो
ए त्यो अब कोही ठाउँमा प्र्याङ्क गरेर अनेक भिडियोहरू हाल्छन्, त्यो अब प्र्याङ्कै गरेर हैरान छ यहाँ, त्यो याद हो क्या तपाईँको। अब अस्ति पनि तपाईँको बिहा गरौँ भन्ने हल्ला फैलायो कि बिहा गरे हो त मैले, अब चाहिँ
भनेपछि अस्ति चाहिँ तपाईँ फेरि त्यो स्कुटी सुन्ने गौतमले किनिदिएको मेरो स्कुटी भन्ने अहिले चाहिँ तपाईँ फेरि के भन्ने?
होइन यस्तो हो नि त, यस्तो होल टिम होइन होइन यस्तो अपमान गरे होइन, यस्तो हाम्रो डेली सो नेपालबाट स्कुटर ल्यायो तर त्यसमा पुण्य दाईको पनि त सपोर्टेड भएको छ नि त।
तपाईँ साथीहरूलाई अपमान नगर्नुहोस् है, हाम्रो साथीहरू कसले किनिदिएको थियो ठ्याक्कै भन्नुहोस् तपाईँ। अनि उहाँको अपमान गर्ने तपाईँले?
होइन हाम्रो होल टिम हो नि अहिले, उहाँ पुण्य दाई हामी होल टिम हो, टिमकै सहमति छ हाम्रो चाहिँ सुदीप सरहरू हाम्रो डेली सो नेपाल।
उहाँहरूले चाहिँ तपाईँलाई किनिदिएको उहाँको सम्मान गर्नुपर्छ। तपाईँले खालि घरि चाहिँ सुन्ने गौतमले किनिदिए, घरि दुनियाँ भन्ने, घरि दिवान भन्ने, दुईचोटि नगर्नुहोस्।
होइन होइन उहाँको पनि त, उहाँको पनि हात छ, मैले एकमुष्ट रूपमा भन्न खोजेँ। अब त्यहाँ भन्दा केही मिस्टेक भयो होला कहिले कुन कुन धुनमा
साथीहरूलाई माफ माग्नुहोस् तपाईँ।
होइन।
तपाईँ एउटाबाट चाहिँ नि ल्याउने, त्यसपछि अर्कोको नाम भन्ने
अब माफ माग्नुहोस् भन्नुहुन्छ, म एउटा गीत गाउँछु, मलाई माफ गर मलाई माफ गर प्रिय म तिम्रो मान्छे भइन, अब भने जस्तो कुरा नगर्नु न तपाईँ। अनि अब ठिक छ त, मैले भने कुनै कुरा छुट्टियो होला त्यो।
भनेपछि फेरि भन्दैछु कसले किनिदिनु भयो स्कुटी तपाईँलाई?
अब हाम्रो डेली सो नेपालको होल टिम र हामीले त्यो स्कुटर त्यहाँबाट हामीले लियौँ र त्यसपछि टिकटकबाट पनि अब त्यो रकमहरू निकाल्ने तयारी पनि त्यहीँबाट भयो र हाम्रो होल टिमको सहयोग छ, त्यहाँ हात छ र त्यसमा पुण्य दाईको पनि सपोर्टेड छ, किनभने त्यो त छ नि त हात त उहाँको पनि केही सहयोग उहाँको पनि छ,
तपाईँलाई पछार्नेमा हात चाहिँ छ उहाँको, होइन त?
पछार्नेमा पनि छ, उचाल्नेमा पनि छ, किनभने अब उचाल्ने पछार्ने सबैमा छ, किनभने यस्तो हो
गोल हो र चार्ली भने एउटाले उचाल्दा उचालिने, अर्कोले पछार्दा पछारिने।
होइन, यस्तो उचाल्ने पछार्ने भन्नुभयो, किनभने
भलिबल हो कि फुटबल हो कि बास्केटबल हो कि के हो चार्ली?
होइन यस्तो पहिला अब यस्तो नि त उचाल्ने र पछार्ने भन्नुभयो, किन उचाल्नलाई त पहिला उचालिसकेपछि पछार्ने हो, किनभने उचाल्नु भनेको त पहिला उचाल्नु हो अनि पछार्नु हो होइन। जस्तै तपाईँको त्यो गएर त्यत्तिकै सजिलै उचाल्न सकिन्न भनेपछि उहाँले अब एउटा सोसल वर्कबाट नेपाली चार्लीको रूपमा एउटा हाइटमा उचालेर ल्याउनु भयो। अब कहिलेकाहीँ उचालेर माथि आउँदाखेरि पनि चिप्लेर पछारिने क्रम पनि जारी हुन्छ, त्यो नहोला भन्न सकिन्न। मान्छेको कहिलेकाहीँ खाटमा सुतेर खाटबाटै लडेर त ढाड भाँचिन्छ, कोही मान्छे बाथरुममा छिर्दा छिर्दै बाथरुममै लड्केर
होइन, हिजो अस्ति तपाईँलाई त्यो बैशाखी दिगो कि डन के भन्नेले हात पनि हान्यो भन्ने कुरा सुनेको थिएँ।
होइन। उहाँले मलाई अब पहिला एकचोटि आँखा घोचेर मेरो एउटा आँखामा पनि बहुत घाउ पुर्याउनु भएको छ र आँखा फुलो पार्नु भयो।
आँखा फुलो पार्दै हो तपाईँको
मैले उहाँलाई चुनौतीपूर्ण भन्न चाहन्छु, किनभने उहाँले जति दादागिरी होइन, उहाँले बैशाखी डन भन्नुभएको छ, तर उहाँको आफ्नै जिउको टुङ्गो छैन, अरूलाई तलाउँछु भनेर त्यो साँडे गोरु जस्तो भएर हिँड्नु भएको छ।
बैशाखी डन कि दिगो के अरे?
उहाँलाई म भन्न चाहन्छु, मेरो अहिले साथी फ्यानहरूले भन्नुभएको छ किन डराउनुहुन्छ चार्ली तपाईँ, हामी कुटौँ भनेर आक्रोशमा आउँदा मैले कुल डाउन कुल डाउन, तपाईँ होल्ड हुनुहोस्।
तर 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 तपाईँले राष्ट्रभक्ति लडाकु सम्मान गर्नुपर्छ है तपाईँले, देशभक्त होइन, उहाँ देशभक्त फेरि नागरिक हो नि उहाँ।
अब राष्ट्रभक्ति भनेर के गर्ने भन्ने बेला चाहिँ राष्ट्रभक्ति अनि ठाउँ ठाउँमा म बैशाखी डन भन्दै देखाउने शक्ति त्यो हुँदैन, त्यो कुनै हालतमा पनि हुँदैन। जो हो आफ्नो स्थानमा रहनुपर्छ।
तपाईँ जस्तो जाँडभक्ति त होइन होला नि त उहाँ,
होइन मैले पिएको छैन, किन उहाँले पिउनुहुन्छ पिउनुहुन्न त्यो मलाई थाहा भएन, उहाँले पिउनुहुन्न, तर उहाँले होइन म चाहिँ के
तर उहाँ देशभक्त नागरिक हो। तपाईँ एकचोटि विचार गर्नुहोस्, जनयुद्धका घाइते अपमान नगर्नुहोस्।
उहाँ चाहिँ देशभक्त अनि म चाहिँ
उहाँहरूले योगदान गरेर गणतन्त्र ल्याएर आज तपाईँ यसरी बोल्न पाइराख्नु भएको छ कि भुक्न, ल्यार भुक्नलाई।
होइन। यस्तो सुन्नुहोस्, उहाँले गणतन्त्र उहाँका बुवा मम्मी उहाँका परिवारले मिलेर ल्याएको गणतन्त्र होइन। यहाँ 3 करोड जनताको योगदान, दुधको दुध पानीको पानी छ।
तपाईँले
हामी पनि जनता जनयुद्धमा हामी पनि थियौँ।
दोर्जेले जाँड मुक्ति भन्यो भन्दैमा तपाईँले फेरि चाहिँ दायाँ बायाँ भन्न मिल्दैन।
होइन होइन मैले जाँड मुक्ति भनिनँ, तर तपाईँको जनयुद्धमा हामीले पनि बन्दुक समातेका हौँ, धेरै पड्काइएन होला, आफै पड्कियो होला के, तर हामी पनि बन्दुक छोडेर भागेर हिँडेका मान्छेहरू हो। त्यतिखेर जनयुद्धको प्रभाव हामीलाई पनि परेको, हाम्रो पनि पढाइ बिग्रियो, हाम्रा पनि अब परिवारहरू कति विस्थापित भएका घटनाहरू छन्।
पढाइ ए बाबा, तपाईँको पढाइ बिग्रियो भने चढाइ त बिग्रेको छैन होला त, चढिराख्नु होला त अहिले।
होइन पढाइ बिग्रियो होइन, त्यो कारणले गर्दाखेरि म उहाँलाई के भन्न चाहन्छु, उहाँले मैले ल्याएको भनेर दादागिरी गर्न मिल्दैन।
होइन, अहिले पनि चढिरहनु भएको छ र त तपाईँ बेला बेला।
होइन उहाँ चाहिँ अहिले पनि आएर लडाकु व्यवहार देखाउनुहुन्छ, त्यो व्यवहार देखाउनु भएन नि त, किनभने उहाँ जनयुद्धमा लडाकु हुनुहुन्थ्यो होला।
तपाईँ कति खुड्किला चढ्नुभयो ठ्याक्कै भन्नुहोस्।
अब खुड्किला त अहिले चढ्दैछु होइन, अब बिस्तारै अब बिचमै भन्दा पनि अलिक तलै छु होला, अहिले 10%मा उक्लिएको छु, 100मा पुग्नु छ।
तर धेरै खुड्किलो नचढ्नुहोस्, फेरि हिरासतमा हामी चाहिँ नि तपाईँलाई बोकेर आउनु सक्दैनौँ, जुस सुस बोकेर आउन सक्दैनौँ हामी।
मलाई किन हिरासत लानुहुन्छ, मैले केही गल्ती गरेको छैन, बिठ्याइ गरेको छैन, म इमान्दारीपूर्वक हिँडेको छु।
पौडी नखेल्नुहोस् तपाईँ चाहिँ नि, सिँढी नचढ्नुहोस्, तपाईँलाई शुभकामना छ। Thank you so much, नमस्कार।
ल यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
पुतलीबाट मिलाएर।
पुतलीगढ मिलाएर thank you so much.